प्रमुख अतिथि जीटीए जनसम्पर्क अधिकारी श्री।
मञ्चमा आसीन विशिष्ट अतिथिगणहरूमा सुकुना गोल्ड कप इन्ट्रोड्युस गर्नुहुने फाउन्डर मेम्बर श्री सुरेन प्रधानज्यू, उसरी नै प्रख्यात फुटबल खेलाडी श्री दिनकर छेत्रीज्यू, आफ्नो एउटा गरिमा बोक्नुभएका फुटबलको क्षेत्रमा श्रीमान नरेन थापाज्यू, मिरिकबाट आउनुभएका श्री मिलेश राईज्यू, भाइ सुनिल प्रधानज्यू, भाइ विनय सुब्बा लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई हार्दिक अभिवादन टक्राउँदै म धेरै केही भन्न चाहन्न। यो गोल्ड कप चाहिँ पक्का गोल्ड कप हो, कारण कपमा सुन दिँदैन, तर उहाँहरूले एक तौला सुन अलग्गै दिन्छन्, एउटा मेडल जस्तो बनाएर। त्यो कपमा त गोल्ड हालेको छ कि छैन त्यो थाहा पाउँदैन, तर योपालि सुन अलग तरिकाले एउटा मेडल बनाएर चाहिँ एक तोला सुन यो जुन एसोसिएसन छ यो आयोजक समिति उनीहरूले दिनेछन्। योपालिको नगद राशि उहाँहरूको 1,25,000 रहनेछ जित्नेलाई, अनि अर्को पराजित दललाई 75,000 रहनेछ। त्यो उहाँहरू कन्फ्युज भएर अस्ति उहाँहरूले अलिकति त्यो नगद राशि घटाउनु भयो, तर पछि म भएकोमा आउनु क्षेत्रमा यो एउटा दोस्रो गोल्ड कप हो, कारण योभन्दा पहिला मिरिकमा गोल्ड कप भएको हो, तर फाइनल बिनै त्यो गोल्ड कप हरायो मिरिकको आले ग्राउन्डबाट, र त्यो मिरिकको गोल्ड कपलाई फेरि पुनः सञ्चालनमा ल्याउनका लागि योपालि हामीले यहाँ गोल्ड कप गर्यौँ। अर्को पालि मिरिकको आले मैदानमै हामीले गोल्ड कप गर्नेछौँ, कारण मिरिकको एउटा गरिमा हामीले फर्काएर ल्याउनु पर्नेछ र यो मन्जुलाई पनि आज हामीले चिनाउनु पर्नेछ, मन्जुलाई पनि चिनाउनु पर्नेछ। एउटा डेमोन्स्ट्रेसन हुन्छ यहाँ अब हालैमा यो जुन 9 नम्बरको डाँडा छ मन्जुमा, त्यो डाँडाबाट प्याराग्लाइडिङ गर्ने चाहिँ एउटा डेमोन्स्ट्रेसन गरौँ भनेको, त्यहाँबाट प्याराग्लाइडिङ हुन्छ कि हुँदैन भनेर मैले प्याराग्लाइडिङको एकजना भाइ नर्बुलाई यो महिना मैले उहाँलाई अन्त अन्तमा बोलाएको छु र प्याराग्लाइडिङ यहाँबाट ट्राई गर्ने, ल्यान्डिङ चाहिँ बुङकुलुङमा गर्ने। त्यसले गर्दा पनि यो मन्जुको जुन एउटा छ गरिमा त्यो फर्केर आओस्, किनभने टावरले मन्जुलाई छोएको छैन। मान्छे र म समाजमा सुधार ल्याउने कोसिस पहिलादेखि गर्दै आएको, अहिले पनि गर्दैछु र भविष्यमा पनि गर्नेछु। र यो जुन आजको म्याच छ अब यो सुरु हुन जान्छ र फाइनल 29 तारिक उहाँहरूले राख्नु भएको छ। आशा साथ छु हामी सबैले सपोर्ट गरेर यो पालिको म्याच एकदमै स्तरीय बनाऊ र अर्को साल पनि अझै उच्च स्तरीय यो म्याचलाई लगेर जाउँ भनेर एउटा म आयोजक समितिलाई पनि आह्वान गर्न चाहन्छु। र म धेरै केही भन्न चाहन्न, म तपाईहरुसँग छु, तपाईहरुको साथमा छु, विगतको दिनमा पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु भन्ने तपाईहरुलाई वाचा दिँदै आफ्नो दुई शब्दलाई यही विराम दिन चाहन्छु।
खेलाडीहरूसँग परिचय साध्नको निम्ति।